त्यहाँदेखि वर त्यो एउटा कजबाई छ, त्यहाँ आइपुग्दाखेरि त बाफ्रे यसो हेर्नु हेर्नु लाग्यो। अब मलाई उँभो हेर्दाखेरि चाहिँ यो खालके आउँदैछ, भेट भयो वर म। अन्त त्यसले के भन्छ भन्नु, के अरे खैनी माग्दैन, खैनी खान्छ, गाडी रोक्यो, आनन्द मान्छे छ। अन्त म यताबाट झरेँ, अघि उताबाट पसेको छ त फेरि। ए ठिकै छ भनेर गयो। यता यहाँ बसेको छ त्यो ड्राइभर त्यहाँ छ, त्यो यहाँ बस्यो, म यहाँ बसेको छु।
आफै भित्र आइगयो?
अँ।
त्यसले आवाज पनि केही नि गरेन?
अहँ, आवाज सावाज केही छैन, पानी मात्रै बज्यो, मलाई टिपेर तलतिर फालिदिएको छ।
हजुर, यस्तो उचालेर उचालेरै फालिदियो?
पानी मुनि फालिदिएको। गाडीबाट हो।
भाग्यो।
ड्राइभर कता पुग्यो भनेर म एउटा पो रहेछु त्यहाँ। मलाई चाहिँ त्यति डर लाग्दैन।
सबैले देख्यो त्यो, सबैले देख्यो, भयङ्कर ठुलो ठुलो भएको थियो।
सबले देखेको थियो। गाडीभरि तब गाडी त अन्त नचलेको हुइ।
डल्लो थियो?
ओखली जस्तो।
डल्लो थियो अनि मोटो थियो।
मोटो थियो। त्यसलाई यस्तो काखीबाट चाहिँ आँखा बल्थ्यो।
नमस्ते सम्पूर्णमा। सधैँ जस्तै आज पनि हाम्रो युट्युब च्यानल रोचक मल्टिमिडियाबाट नियमित रूपमा प्रसारण हुने रियल नेपाली हरर स्टोरीको यो नयाँ एपिसोड लिएर हामी यहाँहरूसामु उपस्थित भइसकेका छौँ। आज पनि हामी यहाँहरूका लागि त्यस्तै डरलाग्दा, रहस्यमय, अनौठा र भनौँ एक किसिमले भूता घटनाहरू खोज्ने क्रममा हामी आइपुगेका छौँ भुटानसँग सिमाना जोडिएको जलढाका भन्ने स्थानमा, जुन चाहिँ कालिम्पोङ जिल्लामा पर्छ र प्यारेन भन्ने गाउँमा अहिले हामी उपस्थित छौँ यहाँहरूका लागि। र हाम्रो यात्रालाई सहयोग गर्नुभएको छ स्याङ्जाबाट डिबी ग्रिल उद्योगले। सम्पूर्ण फलामका स्टिलका कामहरू, तार जालीहरू, युपिभिसी, आल्मुनियम र एसआई प्यानलका सम्पूर्ण कामहरू सस्तो र सुलभ मूल्यमा गर्नका लागि हाम्रा दर्शकहरूले सम्झन सक्नुहुन्छ डिबी ग्रिल उद्योग, पुतली बजार 14, लामागे, स्याङ्जालाई। प्रोप्राइटर हुनुहुन्छ दिनेश पौडेल। सम्पर्क नम्बर 9824178622। र हामी उहाँहरूका लागि यस्तै घटनाहरू खोज्दै विभिन्न ठाउँमा पुग्ने गर्छौँ र यहाँहरूसँग पनि यस्ता कुनै घटनाहरू छन् भने हामीलाई सम्पर्कको लागि हामी जहिले पनि हाम्रो सम्पर्क नम्बर यहाँहरूका लागि जारी गर्ने गर्छौँ। हाम्रो सम्पर्क नम्बर रहेको छ 9804128300, अर्थात् 9804128300। यसमा हाम्रो वाट्सएप पनि छ, भाइबर पनि छ। यहाँहरूले यसमा डाइरेक्ट कल वा मेसेज छोड्न सक्नुहुनेछ। हामी पक्कै पनि यहाँहरूसम्म आइपुग्नेछौँ। र जस्ताको तस्तै उहाँ बुवाको आजका हाम्रो अतिथिको मुखबाट हामी यो घटना राख्न जाँदैछौँ, जुन बिल्कुल सत्य पनि छ, नितान्त सत्य छ। र यसले पक्कै पनि हाम्रो अनुसन्धानमा र यो सम्बन्धी खोजमा हामीलाई प्लस यहाँहरू सबैलाई, हाम्रो सम्पूर्ण दर्शकहरूलाई पनि टेवा पुर्याउनेछ भन्ने हामी आशावादी रहेका छौँ। हाम्रो कार्यक्रममा यहाँहरू सबैलाई स्वागत गर्दै हाम्रो आजका अतिथि, हाम्रो आदरणीय बुवालाई पनि हाम्रो कार्यक्रममा स्वागत गर्दै हाम्रो कार्यक्रममा अगाडि बढाउन गइरहेका छौँ। नमस्ते बुवा, तपाईँको सानो परिचयबाट हामी कार्यक्रम सुरु गर्दैछौँ है। तपाईँको सानो परिचय राखिदिनु होला बुवा।
लालबहादुर गुरुङ।
लालबहादुर गुरुङ, होइन? अनि हजुर यहाँ बस्नुभएको त धेरै वर्ष भयो नि त, होइन? यहाँको त हजुरको बासिन्दाहरू?
अहिले धेरै भयो म।
हजुरको बाबाको पालामा आउनुभएको?
मेरो बाबाकै पालामा हो यो।
ए, कहाँदेखि आउनुभएको केही याद छ?
त्यो त मलाई कहाँदेखि आयो, के गर्यो, कसो गरेर ल्यायो, मलाई थाहा छैन।
बाबाहरूले भनेअनुसार केही?
खै उता पहाड भन्थ्यो, कता हो, कहाँबाट ल्यायो, के गर्यो, मलाई थाहा
केही याद छैन, होइन? अहिले जस भुटान, के अरे, सरी, यो कालिम्पोङमै हुनुहुन्छ लामो समयदेखि। अब कालिम्पोङकै स्थानीय बासिन्दा हुनुहुन्छ तपाईँहरू। र अहिले आज तपाईँहरूसँग हामी टाढाबाट नेपालदेखि आएर कुरा गर्न पाउँदा हामीलाई एकदम रमाइलो पनि लागिरहेको छ, खुसी पनि लागिरहेको छ र यसरी भेट्न पाउँदा हजुरहरूसँग, होइन? हजुरको जीवनमा पनि त्यस्तै केही डरलाग्दो घटनाहरूको सामना हजुरले गर्नुभएको छ भन्ने हामीले जानकारी पायौँ हजुरसँग कुरा गर्दा। र अहिले हामी त्यही जानकारीहरूलाई हाम्रा सम्पूर्ण दर्शकहरूमाझ साझा गर्न गइरहेका छौँ। देश विदेशबाट लाखौँ दर्शकले अहिले यति बेला तपाईँलाई हेरिरहनु भएको छ। तपाईँको कुरा सुन्नका लागि आतुर हुनुहुन्छ। सुरु गरौँ बुवा, तपाईँको पहिलो घटना कस्तो अनुभव गर्नुभयो?
त्यस्तै हुन्छ, हिँड्दै डुल्दै जाँदाखेरिमा कहीँ कहीँ अब कसैले मलाई बोलाएको हुन्छ, म जान्छु।
हजुर।
गएर आउँदाखेरि कोही बाटोघाटोमा त्यस्तै अब भेट हुन्छ। एकै खेप यतापट्टिबाट कम्पनबाट म आएको थिएँ।
कहिलेतिर, कति वर्ष अगाडि कुरा भयो?
यो तपाईँको 83-84 सालतिरको कुरा हो, अङ्ग्रेजी यो हो। आउँदै थिएँ, त्यहाँ एकजना त्यस्तै खालको बिरामी थियो, बोलाउन आएको थियो र म गएको थिएँ।
हजुर, त झारफुक पनि गर्नुहुन्छ नि बुवा?
हजुर, गएर आउँदाखेरि त्यही झारफुक गरेर आउँदाखेरिमा जति पनि त्यो पुलको बिचमा, त्यति बेला यो फलामको पुल बनिएको थिएन।
हजुर। हजुर।
काठको पुल थियो।
हजुर, हजुर।
आउँदै थियो, बिचमा आइपुग्दाखेरिमा यस्तो प्रकारले उँभोपट्टि, सम्झे मेरो लेफ्ट साइडपट्टि उँभोपट्टि।
हजुर।
किनभने त्यो म यता आउँदै गर्दा मान्छे बोल्यो।
हजुर।
तर अलिक पर तिन चार पाइला अगाडि सर्दाखेरिमा निकैजना थुप्रै बोलेको सुने। बोलेको सुन्दाखेरि
छोरा मान्छे, छोरी मान्छे बोलेको सुन्नुभयो?
सबै छोरा मान्छे पनि बोल्छ, छोरी मान्छे बोलेको जस्तो पनि सुन्छु।
बुझिन्न।
अब मैले केही बुझिनँ।
हजुर।
त्यहाँदेखि यसो कुन चाहिँ आउँदै रहेछ, को गएको थियो जङ्गलतिर। म सोचेँ, ए राति झिँगे उघाउनु, पा बाल्नु गएको थियो होला।
हजुर, हजुर।
यो सोचेर म आएँ सरसरी। पुलको यतापट्टि आउँदा त अरे ठुलो ठुलो बोली सुन्दैछु।
हजुर।
अरे को आउँदैछ? त्यहाँदेखि वर त्यो एउटा कजबाई छ, त्यहाँ आइपुग्दाखेरि त बाफ्रे, यसो हेर्नु हेर्नु लाग्यो अब मलाई।
हजुर।
उँभो हेर्दाखेरि चाहिँ यो खालके आउँदैछ।
ताती लाएर।
ताँत लागेर आउँदैछ।
हजुर।
त्यो अन्त भेष चाहिँ सबै कालो छ।
हजुर।
आउँदैछ। कोही त चुच्चो परेको टोपी लगाएको छ, कोही त अगाडि हिँडेको छ।
हजुर।
आउँदैछ उतै। राम्रो विचार गरेँ, हँ भाइ, तँ त मान्छे होइनस्, तँ के को लागि आउँदैछस् भन्यो अरे। मेरोबाट सरसरी आइगएँ म। आएर आफ्नो उसमा गइगएँ। गएर सिधै गएर म खानासाना खाएर सुतेँ म। त्यसको 3 दिन बादमा घटना भयो त्यही कम्पनमा। हेर्नुहोस्, सायद त उसैलाई लिन आएको थियो होला।
ए, कसैको मृत्यु भयो होइन? हजुर।
आएको थियो होला। अन्त मैले त्यहाँ भनेको पनि भनि पनि राखेको थिएँ, मलाई सोध्यो, के चाहिँ छ यो बिमारीको भन्दाखेरि चाहिँ मैले भनिदिएँ, तिमीहरूको मेरो जस हो, तिमीहरूको भएको, म जान्दिनँ।
हजुर।
मैले यही भनिदिएँ।
हजुर।
बत्ती बलिरहेको छ, हेर्नुहोस् हो, यही भनिदिएँ। त्यहाँदेखि चाहिँ अन्त त्यसको 3 दिन बादमा घटनै भयो। अहिलेसम्म पनि कतिजनाले त्यतातिर मलाई कुरा गर्छ। मलाई कतिजनाले यो बुढोले भनेको त पुर्याउँछ, यो बुढोले त।
हजुर।
यो बुढोको त बिहोरा छैन भन्छ, साँच्ची होला।
हजुर, ए।
अन्त त्यही हो, मैले त्यहाँनिर त्यस्तो देखेँ।
हजुर।
त्यहाँदेखि धेरैवटा कुरोहरू छ। अब कोही कोही बेला बखत म देख्छु, देख्छु पनि, म उनीहरूसँग म हिँडेको पनि हुन्छु।
हजुर।
तर त्यो म चाहिँ एकदम सपनामा परेको हुँदो रहेछ त्यति बेला।
हजुर।
हेर्नुहोस्, उनीहरूसँग म हिँडेको हुन्छु, यत्रो यत्रो केटीहरूसँग हिँडेको हुन्छु।
राति एक्लै हिँड्दाखेरि?
एक्लै हिँड्दाखेरि म हिँडेको हुन्छु, तर म एकदम बेहोसमा हुँदो रहेछ त्यति बेला।
है?
तर उनीहरूले लाँदो रहेछ मलाई। आउँछु, कहाँनिर उनीहरूले ल्याइ पुर्याइदिन्छ, म छ्वाङ्गै म आफ्नो घरमा आउँछु बस।
ए।
हे भगवान् भन्छु, जमल्यात गर्छु। म आफ्नो घरमा गएर खानासाना खान्छु, हे भगवान् भन्छु र सुत्छु।
असर त केही नराम्रो असर गर्दैन?
मलाई केही गर्दैन।
हजुर।
एकदम केही गर्दैन।
यत्रो यत्रो केटीहरू आउँछ?
आउँछ।
सानो सानो?
एकदम।
कस्तो हुन्छ तिनीहरू हेर्दा, मान्छे जस्तै हुन्छ?
एकदम सेम, मान्छे नै हो।
हजुर।
मान्छे नै हो।
बोल्छ कि बोल्दैन?
एकदम बोल्छ उनीहरू।
कस्तो खालको गफ गर्छ बुवा उनीहरू?
एकदम राम्रोसँगले बात मार्छ। तिमीले यो काम गर्नु, तिमीले यस्तो गरेर कुनै कुरो यहाँ के अरे, तिमीले कुनै नराम्रो कुरो नगर्नु, राम्रो कुरो गरेर तिमी हिँड्नु, तिमीलाई राम्रै हुन्छ भन्छ नि अब उनीहरूले।
ए, भनेपछि त्यो चिज राम्रो चिज हो नि बुवा, त्यो भेटेको?
अब राम्रै त होला, अहिलेसम्म राम्रै पनि छ।
हजुर हजुर।
हेर्नुहोस् मलाई हो, अहिलेसम्म राम्रै पनि छ।
हजुर।
मेरो जान पऱ्यो भने यहीँ के अरे यहाँ हाम्रै अमृत नानी छ।
हजुर।
उसलाई थाहा छ सबै।
हजुर। अनि त्यस्तै तर्साउने दिएको घटना अर्को पनि छ नि हजुरसँग, त्यो पनि सुनौँ।
तर्साउने घटना एकपालि यो माथि हाम्रै यहाँ अमृत नानीको ससुराली अब गाउँतिर भनौँ न बोलाउन आएछ र गयो। त्यति बेला त्यो मेमे मरेको थिएन। त्यहाँ गएर त्यो माम बिमारी भएछ, हेर्नुहोस् है।
हजुर।
गएर त्यो मामलाई के के गरेँ ओरेँ, अब त्यो मेमेसँग बात मारेँ ओरेँ। अन्त अब रात अँध्यारो भइगयो, अब अँधेरी रात छ। अन्त उसकै 3 सिलको टर्च दिइपठायो। अन्त यताबाट आउनु मलाई अप्ठ्यारो लाग्यो, उताबाट आएँ।
हजुर।
अन्त त्यो टर्च लाउँदै आउँदैछु, उताबाट त एकजना अग्लो भन्नुहुन्छ कि एकदम अग्लै छ मान्छे।
हजुर।
आउँदैछ।
हजुर।
म यतिमा जाँदैछु, सम्झ्यौँ अलिक पोरो जस्तै मेरो दाउरा कटेर जस्तोमा आउँदैछ।
5 मिटर
उँभो आउँदैछ, म उँधो आउँदैछु। त्यहाँ डिलमै छ, अझै छ त्यो चिलाउने रुख।
हजुर।
यत्रोबाट।
हजुर।
बाटोको छेउमा यताबाट बाटो चाहिँ यहीँ छ। त्यहाँ भेट भयो। भेट भयो ऊ र म। अन्त त्यसले के भन्छ भन्नु, के अरे खैनी माग्दैन, खैनी खान्छस् भन्छ। भन्यो मलाई। हो। अन्त बाबारे, यसले त खैनी खाउँछ, कस्तो खालको खागीको हाफ प्यान्ट यति लगाएको छ, खागीको सर्ट छ, हाफ प्यान्ट छ, प्यान्ट सेन्ट छैन।
हेर्दा अनुहार कस्तो छ त्यसको?
अनुहार देखाएको छैन त्यसले हो मलाई।
अग्लो छ।
अग्लो छ मान्छे चाहिँ, अनुहार देखाएको छैन। होइन, यसको त अनुहार पो हेर्नु पर्यो भनेर देखाएँ हरामीले त। टोड्कै मात्रै छ त आँखा।
है?
छैन त।
हजुरलाई अनुहार देखाउँदा?
टोड्का मात्रै छ त। तेरीमा झोक्ने अब तँलाई ढुङ्गाले दिन्छु। कहाँ गयो गयो?
ए।
पत्ता छैन।
हजुर।
त्यहाँदेखि मलाई डर छैन, म आइगएँ सरासरी। मलाई डर लागेन।
हजुर।
म सरासरी आएँ। जब तक घरमा आइपुगेपछि मलाई डर लाग्यो।
ए।
हेर्नुहोस्। अन्त एउटा त्यही हो मैले देखेको।
त्यो चिज चाहिँ अग्लो यस्तो खाकीको हाफ प्यान्ट लगाएको?
खाकीको हाफ प्यान्ट लगाएको, निकै अग्लो नि, अब हामीहरूभन्दा त अग्लो, उच्च।
मान्छे चाहिँ गोरो गोरो थियो कि कालो कालो थियो?
मान्छे त्यसको अनुहार हेर्दा रातो रातो बनाएको नि, त्यस्तो थियो।
आँखा चाहिँ
तर आँखा चाहिँ यत्रो टोड्का पो रहेछ।
मुख र नाक कस्तो थियो बुवा?
यो नाक त देख्दै देखिनँ, त्यसको मुख पनि देखिनँ, आँखै मात्रै देखेँ।
आँखा देखेरै डर लाग्यो, होइन?
तँलाई त्यसको बाबु ढुङ्गा भेटेको भए पो हिर्काउने। भेटिनँ केही पनि। हराइ पो गयो, जुरुको उठेर छैन पो रहेछ।
त्यसले खैनी खान्छस् भन्दाखेरि कस्तो थियो आवाज? ठुलो मोटो थियो कि पातलो कस्तो थियो?
त्यो साह्रै मोटो नि होइन कि, मान्छे चाहिँ अग्लो, पत्ले पत्ले हामी जस्तै हो।
त्यसको आवाज कस्तो थियो? मोटो थियो कि पातलो आवाज?
त्यो आवाज त त्यसको जस्तो हामी बोले त्यस्तै छ।
यस्तै छ आवाज?
आवाज त्यस्तै छ। अनि तपाईँहरूलाई एउटै कुरो भन्छु, एउटा बिजनीको एउटा कथा है त्यो चाहिँ। कथा त के, मैले त खुदै देखेको र एकदम पहिला उत्पन्नको कुरो त्यो चाहिँ। त्यो उसकै, त्यो बिजनीको चाहिँ छोरा सर्पले खाइमारेको। अन्त सर्प मार्छु भनेर चाहिँ त्यो बिजनी 7 दिन 7 रात चाहिँ आफ्नो घरमा चिन्ता गर्यो। हेर्नुहोस्, चिन्ता गरेर चाहिँ त्यहाँदेखि गयो, पोखरीमा पस्यो, गयो। पोखरीमा जाँदाखेरि त्यो बिजनी सट्टै हाम फाल्यो। त नागसँग लाक्पा खेल्दै निक्ल्यो। निक्लेर त्यो नागलाई किसिम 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 गरेर त्यसले, त्यो बिजनीले मारिछाड्यो त्यसलाई। म नाग भन्ने सबै मार्छु भनेर भनेको छ नि त उसले। त्यहाँदेखि एउटा सम्झिनुहोस्, बासुकी नाग भन्छ। ऊ चाहिँ सबै नागहरूको राजा हो। हेर्नुहोस् है, त्यो बासुकी नाग चाहिँ भाग्यो त्यहाँबाट। अर्को पोखरीमा गएपछि त्यहीँ नै कुदाएर गयो।
त्यहाँबाट नि त्यो अरू नागलाई मार्यो, त्यो बासुकी नाग त्यहाँबाट नि भाग्यो। त्यहाँदेखि अर्को पोखरीमा त्यसो गर्दा गर्दा लास्टमा त्यो बासुकी नाग अल्प्यो। अल्पिँदाखेरि बिजनले पनि भेटेन, अरू नागलाई शेष नै पारेको चाहिँ यो एउटा कथा छ।
हजुर, कथा छ, हजुर हो।
त्यो यो कथा हो यो चाहिँ। तर त्यो
अनि यस्तै डरलाग्दो भूतको नि बुवा हजुरले कसैको झारफुक गर्दा भेटेको अथवा त्यस्तो अर्को के छ सुनाउन एउटा डरलाग्दो?
पहिला म यो सिक्किममा तिर काम गर्दाखेरि एउटा सुकर बैदार जस्तो गरेको थिएँ एउटा प्रधानको। हेर्नुहोस् है, एउटा प्रधान कन्ट्याक्टको, ठुलो कन्ट्याक्ट त्यहाँको सिक्किमको त्यो, त्यसको जोरथाङमा पनि छ बिल्डिङ, माथि हिगाउँ भन्ने जग्गामा पनि छ, माथि गान्तोकमा पनि छ, नाम्चीमा छ त्यसको। त्यसमा मैले एउटा सुकर बैदार गरेँ मैले हो।
हजुर।
पहिला मिस्त्री गरेँ, मिस्त्री गरेर सुकर गरेँ। त्यहाँदेखि त्यसको गाडी ठुलो टाटा थियो, अन्त सिलगढी गइदेऊ तिमी भन्यो। के को लागि जानु भनेर सिमेन्ट लिनु भन्यो। ल भने गएँ। अब गएर मगर थियो ड्राइभर, बुढो बुढो थियो हो, मोटे। गएर त्यहाँ तल सिलगढी गयौँ। सिलगढी गएर त्यो दिन सरासर ल्याएर सिमेन्ट लोड गरेर लेबर लोड गरेर आयौँ। त्यो बिलहरू ल्याएर मैले बुझाइदिएँ कन्ट्याक्टलाई हो, सरदारलाई बुझाइदिएँ। त्यहाँबाट चाहिँ भने त्यसको भोलिपल्ट फेरि कुनै के को रडहरूको लागि जोरथाङ जाने पर्यो। फेरि जोरथाङ गएँ। जोरथाङदेखि ओह्रो त्यो तपाईँहरूलाई थाहा छैन होला, कन्ट्रोल दोकान छ, कन्ट्रोल दोकानदेखि अलि यतापट्टि यहाँनिर बत्तीको पोल छ, यस्तो टर्निङ छ, भित्री टर्निङ। त्यहाँनिर म ओह्रोबाट देख्दैछु,
हजुर।
के अरे 7 बजेको छ राति, देख्दैछु म ओह्रोबाट। अन्त ड्राइभरलाई भने, खै त्यो पर एउटा केटी उभिरहेको छ ऊ त्यो पोल छेउमा, ए जसोको उभिरहोस् भन्यो त्यो मान्छे। ल त्यो रड चाहिँ कालिम्पोङ पुर्याउनु पर्ने रहेछ फेरि हो, माथि कालिम्पोङ लानुपर्ने बागधारा। त्यहाँदेखि आयो आयो, गाडी रोक्यो, आनन्द मान्छे छ हो, आनन्द मान्छे छ। अन्त म यताबाट झरेँ, अघि उताबाट पसेको छ त फेरि। ए ठिकै छ भनेर गयो। यता यहाँ बसेको छ त्यो ड्राइभर त्यहाँ छ, त्यो यहाँ बस्यो, म यहाँ बसेको छु।
आफै भित्र आइगयो?
अँ बसेको छ, आयो ठिकै छ, बात मार्दै आउँदैछ, मजासँग ड्राइभरसँग गफ गरिरहेको छ।
कपडा पनि ठिक छ मान्छे जस्तो?
एकदम कालो ब्लाउज लगाएको छ, कालै साडी छ, केस यति यति लामो छ।
है, अनुहार कस्तो छ?
अनुहार एकदम राम्रो, झरझराउँदो, कस्तो मजाको छ नि।
है?
सबै बात मार्दैछ, ड्राइभरसँग बात मार्दैछ। आयौँ आयौँ माथि कालिम्पोङको त्यो के भन्छ बिर्सिसक्यो अब त। त्यहाँ पुगेपछि चाहिँ मलाई यहीँ रोकिदेऊ भन्यो। पहिला त्यो केटी चाहिँ कालिम्पोङको रहेछ नि त। अन्त त्यहाँ रोकिदेऊ भने रोकिदियो। यता म भागबाट झर्छ होला भनेको त खै कताबाट झऱ्यो, उतापट्टि पो छ फेरि।
चढ्दा पनि त्यसरी चढ्थ्यो होइन?
त्यो चढ्दा पनि त्यसरी चढ्यो। त्यहाँदेखि चाहिँ मैले विचार पाएँ, अँ भाइ यो मान्छे होइन, ड्राइभरलाई भनेको छुइनँ, यो मान्छे होइन, यो चाहिँ कुछ के होला। अहिले ड्राइभरलाई भन्यो अरे चिया खान आउनुहोस् है भन्यो अरे हो। भरे अहिले तलतिर रहेछ घर, त्यो रडहरू ओह्राल्दैछ यतापट्टि माथिल्लोपट्टि लेबरहरूले। अहिले तलतिर यसो उँधो जानुपर्छ, त्यहाँ रहेछ घर चाहिँ। भाइ रहेछ त्यसको सानो एउटा।
त्यही केटीको?
अँ, त्यो केटीको। अन्त गएर ड्राइभरले त सिधै सोधिहाल्यो, यहाँ एकजना यस्तो यस्तो केटी आएको थियो, आइपुगेन भनेको त, लु देख्यौँ न हामीले भन्यो। उसकै छोरी रहेछ बिचरा, सानो रुएको हो, भरे त चुडेल बोकेर लगेको छ।
हेर्नुहोस्, त्यहाँ त्यो जोरथाङ माथि उयो ठुलो हाई स्कुल उही सिक्किमकै जोरथाङकै केटासँग थिएछ नि त, थिएछ।
उसको छोरी बितिसकेको रहेछ। हजुर।
त्यो केटाले चाहिँ आमाबाउले गर्दाखेरि अर्को बिहा गरेछ। अर्को बिहा गर्दा त्यो त्यही पोलको छेउबाट टिस्टा खोलामा हाम फालेर मरेको रहेछ नि त।
ए बिचरा है।
त्यो केटी चाहिँ। पछाडि कुरा सुने, त्यति बेला म धामी पनि छुइनँ, झाँक्री पनि छुइनँ।
हजुर।
हेर्नुहोस्, म त निकै 40-41 वर्ष उमेरमा झाँक्री भएको पो त हौ।
ए कसरी हुनुभएको झाँक्री?
मलाई थाहै छैन।
ए पुर्ख्यौली आयो कि?
मलाई थाहा छैन, किनभने म चाहिँ घरको कुल बुझ्नुभयो त, तपाईँलाई थाहै होला, किनभने गुरुङको कुल यस्तै हुन्छ भनेर थाहै होला नि त।
हो, हो, कुल। हो, हो, हो नि। हो, हो, पुर्ख्यौली निस्किन्छ कि?
अन्त मेरो कोही गुरु थापेर बौलाएर धताएर झाँक्री भएको होइन म।
होइन, होइन, हो।
हेर्नु, छेत्री बाहुनको त बाई हुन्छ नि त, हो कि होइन भन्नुहोस्?
हो, हो।
छेत्री बाहुन गुरुङ अब यहाँ पनि ब्राह्मण हुनुहुन्छ, हो कि होइन? हो, थाहै छ होला।
हो, हो, हो नि।
त त्यो भएको यस्तो यस्तो प्रकारले देखेँ, हिँडेँ। अनि एउटा तपाईँहरूलाई भन्छु म, एउटा लेमलेमा भन्छ।
हजुर, हो, त्यसको सुन।
हेर्नुहोस्, पहिला उताबाट म सिक्किमबाट आएँ पछि 5 महिना 6 महिना पछि होला हौ। त्यति बेला अलिअलि फाफाफुफू गर्थेँ म। त्यहाँदेखि यहाँ परबाट अहिले साइदीपको आमै बोजू बिमारी भएछ र साइदीपको आपा बोलाउन आएछ मलाई। म गएँ, गएर फाफाफुफू पारेँ ओरेँ, माछा ल्याएको रहेछ, माछा फ्राई गरेर 4वटा माछा फ्राई गरेर त्यो माछासँग खाएँ ओरेँ। अन्त आउँदै थिएँ, सम्झ्यौँ 9 बजेको थियो होला हौ, रिमरिम जुन लागिरहेछ।
हजुर।
यो पर त्यो उयो डाँडादेखि अलि उतापट्टिबाट एउटा यत्रो केटा, केटै हो, यसो हेरेँ कि केटै हो, यति म चाहिँ ऊ त्यो पर जति छ, कुखुरा फोहोर जति छ, उभिरहेको छ।
हजुर।
म भन्छु त्यहाँ हाम्रो पदम त्यो भतिजो केटाको भाइ कान्छा, यो कहाँ गएको यति बेला? म हिँड्छु त्यो ऐ फल्ना भन्छु, भुल्दैन। म यतिमा छु त्यतिमै भेट्दिनँ त, कुद्छु भेट्दिनँ। अलिक पर आएपछि यसो विचार गरेर, हँ भाइ तँ त मान्छे त होइनस् हो, मलाई त्यस्तो गयो अब डाउट, मान्छे होइनस् त। त्यति बेला म कम्पाउन्डमै छु।
हजुर।
उयो चौतारामा पुगेपछि त कता गयो कता गयो देखिनँ, फेरि न उँधो गयो न उँभो गयो, भदौको दिन हो। त्यहाँदेखि गएँ, ए जेसो जतासुकै जाए भनेर गएँ। तर त्यो कलपटमा पानी निकै ठुलो थियो, माथिल्लोपट्टि पानी मात्रै बजेको थियो, फुत्तै मलाई फ्याँकिदिएको छ नि हौ तल्लोपट्टि, लफ्फु भिजेर, त्यो त केही थिएन, त्यति गयो त्यो उठेर, ए तँ होस् भने गरेँ, चुपचाप लागेर हिँडेँ नि।
है? हजुर। त्यो चाहिँ ल्यामल्यामे थियो।
लेमलेमा हो त्यो।
अनि त्यो चाहिँ कस्तो थियो बुवा देख्दाखेरि?
ए सानो नानी यत्रो हुन्छ त्यो, नानी नै हो, त्यसको अनुहार चाहिँ मैले देख्नु पाइनँ, पछाडिबाट देखेको त हो नि। अब
ए त्यसले आवाज पनि केही नि गरेन?
अह, आवाज सावाज केही छैन, पानी मात्रै बज्यो, मलाई टिपेर तलतिर फालिदिएको, छाप पानी मुनि फालिदिएको।
हजुर, यस्तो उचालेरै फालिदियो।
ऊ खै टप्पकै टिपेर फाल्यो होला नि हरामले।
त्यति बेला हजुर झाँक्री हुनुहुन्थेन?
म के अरे झाँक्री थिएँ त्यति बेला, भर्खर थिएँ, भर्खर थिएँ,
ए भर्खर। त्यो नयाँ नयाँमा त अलि दुःख दिन्छ भन्छ नि होइन?
भर्खर थिएँ त्यति बेला।
त्यो अब झाँक्री भइसकेपछि त अलिक त्यस्तो चिजले केही गर्न नसक्ने हुन्छ होला नि होइन?
अहिलेसम्म त केही गरेको छैन।
हजुरको सबैभन्दा डरलाग्दो चाहिँ त्यो किचकन्डी भनौँ, चुडेलनी भनौँ होइन, त्यसको चाहिँ घटना चाहिँ बेसी डरलाग्दो रहेछ।
बहुत डरलाग्दो, त्यसलाई बोकेर लगेको।
अब गाडी रोक्यो, उता गाडी रोकेछ, अब हजुरहरूले अब चढ्ला चढ्ला भन्दा त भित्र आइसकेको छ, अनि फेरि झर्छु भनेछ, झर्ला भन्नु छैन, अब पहिल्यै ऊ बाहिर छ।
कोही कताबाट गयो देख्नु छैन।
अनि अनुहार बेसी राम्रो छ।
अनुहार यति मजाको अनुहार छ, यति राम्रो केटी छ, फेरि ब्लाउज कालो छ, साडी कालै लगाएको छ।
हजुर। हजुरसँग गफ गरी गरेन त्यो गाडीमा बस्दा?
अरे बात मार्दै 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 गएको हो,
के भनेको थियो आफू कहाँ घर सबै भनेको थियो
सबै बताएको, त्यो घर ठाम ठेगाना टाकटुक बताएको, सब बताएको उसले।
है? अनि पछि उसको घरमा गएर भन्दा त रोयो आमा।
ऊ आमा र बाउ रोएको नि, भाइ यत्रो रहेछ बिचरा, 4मा पढ्दै रहेछ।
अनि भन्दा चाहिँ आमा र बाबा रोयो बिचरा छोरीलाई सम्झेर, होइन? ओहो, यो चाहिँ एकदमै डरलाग्दो हजुरको घटना चाहिँ।
त्यस्तो त्यस्तो बोकेर हिँड्यो।
हजुर।
अनि अर्को पनि छ।
ए सुनौ न।
एकखेप सानो सानो गाडी लिएर।
हजुर।
सिलगढी गएर उता जाँदै गरेँ, जोरथाङ जाँदै गरेँ। जोरथाङ गएर माथि हिगाउँ भन्ने जग्गामा पुग्नुपर्छ त्यो कन्टेक्टको घर चाहिँ अब हो।
हजुर, यो त्यति बेलाकै कुरा।
उसको त्यो कन्टेक्टको बाउ हो न को सिलगढी हस्पिटल लगेर लिएको। अन्त गइदेऊ तिमी पनि साथी भन्यो, ल भने गएँ। सानो गाडीमा गएको, गएर आउँदा त एकजना पछाडि अब जम्मा मसँग तिनजना त छौँ। ओह्रो त्यो मल्ली छेउमा ओह्रो अनि के पो भन्छ त्यो जग्गाको नाम, त्यहाँनिर पुग्दाखेरि चाहिँ एउटा बुढो बुढो मरदले रोक्यो। मैले देखेँ वरबाट।
हजुर।
पर एकजना मान्छे कुन चाहिँ हो उभिरहेको छ त, करिबन 8 बजेको थियो होला रातको।
ए।
उभिरहेको छ त भने, ऊ पर कहाँ हो, ऊ पर होला, अभर पऱ्यो होला बिचरा, लगिदिउँ है भन्यो। हो। ल मैले त्यसो भन्दाखेरि चाहिँ ल भन्यो नि त ड्राइभरले पनि। अन्त म यता मेरो छेउ बस होला भने यता सरिदिएको त मानेन, म पछाडि बस्यो, पछाडि उठ्यो। पछाडिपट्टि उठेर त त्यही नि कताबाट पस्यो नि अब। त्यो दैलो खोलिदिएको, दैलोबाट पसेको त देखिनँ मैले त, कताबाट पस्यो। ल बसिरहेको छ। म यहाँ गएँ, पर रम्फू पुग्नुभन्दा त्यो अलि वल्लोपट्टि सानो एउटा फड्के छ, त्यसको यतापट्टि गाडी त हुइँ अलिकति अप पनि छ त्यहाँ रोड, हुइँ हुइँ गर्छ। आम्मा, गाडी त कसो कसो गर्दा मेरो आँखा पुग्यो, पछाडि हेरेको त आम्मा सानो भइरहेको थियो त्यो मान्छे। यसो यसो त मात्रै भनेको थियो। हाम्रो सरदारको बाउ बिमारी ओर्लिएर कता गयो, गाडीबाट हो ड्राइभर कता पुग्यो भनेर म एउटा रहेछ त्यहाँ।
भाग्यो,
मलाई चाहिँ त्यति डर लाग्दैन।
सबैले देख्यो त्यो, सबैले देख्यो, भयङ्कर ठुलो ठुलो भएको त्यो
सबले देखेको त्यो गाडीभरि। तब गाडी त अन्त नचलेको हुइँ हुइँ गर्छ अन्त गाडी।
गाडी नतानेको होइन,
गाडीले नतानेको। भरे एकछिनमा त खामरा खुमरा ओर्ल्यो, भरे त छैन त हौ फेरि। ए तेरि माझेक्ने घन्टाको मान्छे हुन्छ त, साला हरामी भूत पिसाच भन्दै बरबरे बरबरे अरे। अन्त त्यही गाडी त्यहीँ छोडाएर गयो नि हौ, त्यो ड्राइभरहरू खोज्नु फेरि उता पर उसमा पुगेको के अरे गेट छेउमा पुगेको त, रम्फू गेट छेउमा पुगेको त उतापट्टि पुलिसहरू बसिरहेको रहेछ। त्यस्तो त्यस्तो नि रम्फूनिर।
त्यो रम्फूनिर यस्तो भएको छ है? ओहो।
त्यस्तो त्यस्तो नि बोकेर हिँड्यो।
त्यो बाटोमा तपाईँले एकचोटि केटी बोक्नुभयो।
हजुर।
यो कालिम्पोङतिर, एकचोटि चाहिँ त्यो रम्फूको नजिक फेरि।
एकचोटि रम्फू मैले त्यस्तो बोकेर हिँडेको छु।
त्यो चाहिँ कालो भयङ्कर ठुलो थियो।
एकदम ठुलो नि आमामा। पहिला त ठिकै थियो, भरे त्यस्तो भएको नि पछाडि हेरेँ।
हात खुट्टा अनुहार टाउको सब ठुलो। त्यति बेला हजुरलाई पनि डर त लाग्यो नि अलिअलि त?
अलिअलि त मलाई त्यति बेला त अलिकति डर लाग्यो।
हजुर।
अब लाग्छै लाग्छ हो।
पक्कै लाग्छ त्यो त, त्यस्तो देखेपछि जसलाई। हजुरसँग अब यस्तो अनुभवहरू हामीले सुन्न पाइयो। आगो ताप्नु मुढाको, कुरा सुन्नु बुढाको भन्छन् है। बुढापाकाको यस्तो घटनाहरू जुन अब पछिल्लो पुस्ताले पक्कै सुन्न पाउने छैनन्। अब यस्ता घटनाहरू, यस्ता कथाहरू, यस्ता अनुभवहरू त्यत्तिकै हराएर नजाओस् भनेर हामीले सङ्कलन गर्ने एउटा जमर्को गरेका छौँ। हजुरको यस्तो अनुभवहरू, यस्ता रमाइला, डरलाग्दा होइन, रहस्यमय घटनाहरूलाई हाम्रा लाखौँ दर्शकहरूमाझ देश विदेशमा पुर्याउन पाउँदा हामीलाई खुसी पनि लागेको छ। र उहाँहरूले झन् यस्तो घटनाहरू एकदम मन पराउनुहुन्छ, विशेष गरी विदेशमा बस्ने नेपालीहरूले, हाम्रो नेपाली भाषी हरेकले। अनि हामीलाई उहाँहरूले अनुरोध पनि गर्नुभएको थियो कि दार्जिलिङ, सिक्किम तिरको घटनाहरू होइन, कालिम्पोङतिरको घटनाहरू पनि तपाईँले ल्याइदिनुहोस् न, त्यताको पनि एकदम सुन्न मन छ।
पूर्वतिरको ल्याइदिनुहोस् भनेर हामीलाई रिक्वेस्ट गर्नुहुन्थ्यो, अनुरोध गर्नुहुन्थ्यो। र आज हामी हजुर सामु आइपुग्यौँ। यसरी हजुरको कथा प्रत्यक्ष सुन्न पनि पायौँ र सुनाउन पायौँ। यसको लागि हजुरलाई हामी हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ बुवा। अब हजुरले यस्तो राम्रो कथा सुनाउनु भएकोमा हाम्रा सम्पूर्ण दर्शकहरूको तर्फबाट पनि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अहिले कति वर्ष पुग्नुभयो हजुर?
म 80।
ल, 80 वर्षको उमेरमा पनि यस्तो जोस जागर छ तपाईँको। यो जोस जागर सधैँ कायम होस्, 100 वर्षसम्म कायम होस् भन्ने हामी कामना गर्न चाहन्छौँ बुवा। र हजुरलाई धेरै धेरै धन्यवाद दिँदै हामी बिदा माग्न चाहन्छौँ। नमस्ते बुवा। नमस्ते। निकै रोचक, डरलाग्दा, रहस्यमय र अनौठो खालका घटनाहरू खोज्ने क्रममा अहिले हामी आइपुगेका छौँ सिक्किमको गान्तोकभन्दा केही पर नाम्ची भन्ने ठाउँमा, नाम्ची भन्ने स्थानमा छौँ अहिले। र हामीसँग अहिले यहीँ नाम्ची नजिकैका एकजना बुवा हुनुहुन्छ, जोसँग आफ्नो जीवनमा त्यस्तै डरलाग्दा रहस्यमय घटनाहरू घटेको छ, उहाँहरूले त्यस्तो अनुभवहरू गर्नुभएको छ। उहाँको त्यो नितान्त फरक नौलो खालको अनुभवलाई हामी यहाँहरू सामु जस्ताको तस्तै उहाँकै मुखबाट, उहाँकै आवाजमा र उहाँकै शब्दमा हामी यहाँहरू सामु राख्न गइरहेका छौँ। उहाँले आफ्ना यी अमूल्य कथाहरू, आफ्ना ती अमूल्य अनुभवहरू, आफ्ना ती अनौठा घटनाहरू हामी समयमाझ जुन साझा गर्न जाँदै हुनुहुन्छ, यसका लागि हामी उहाँहरूप्रति धेरै आभारी छौँ। सिक्किमबाट हामी हाम्रा कार्यक्रमका अतिथिलाई पनि, आजको अतिथिलाई पनि स्वागत गर्दै कार्यक्रममा अगाडि बढाउन चाहन्छौँ। नमस्ते बुवा।
नमस्ते।
हजुरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
नमस्ते।
हजुरको सानो परिचयबाट हामी कार्यक्रम सुरु गर्दैछौँ है। हजुरको सानो परिचय राखिदिनु होला। हजुरको शुभ नाम?
मिङमा दोर्जी शेर्पा।
हजुर?
मिङमा दोर्जी शेर्पा।
मिङमा दोर्जी शेर्पा।
शेर्पा।
हजुरको नाम मिङमा दोर्जी शेर्पा। अनि हजुर कहाँको बासिन्दा हुनुहुन्छ, कहाँ बस्नुहुन्छ?
म यहाँ नाम्ची फालीडाँडा।
नाम्ची फालीडाँडामा बस्नुहुन्छ। पहिलादेखि नै हजुरको घर त्यहीँ?
पहिल्यैदेखि नै।
ए, अनि अहिले कति वर्षको पुग्नुभयो?
म 65, 66 वर्ष पुग्यो।
66 वर्ष पुग्नुभयो। अनि हजुरले काम चाहिँ के गर्नुहुन्छ?
यहाँ गार्डनको काम।
गार्डनको काम गर्नुहुन्छ पहिलेदेखि नै?
पहिलेदेखि नै।
ए, कति वर्ष भयो गार्डन काम गर्न थाल्नुभयो?
22-23 वर्ष भयो।
22-23 वर्ष भइसक्यो। ए, त्योभन्दा बाहेक खेतीपातीहरू पनि छ हजुरको?
घरमा छ, अलिअलि नानीहरूले गर्छ।
नानीहरूले गर्छ। ए, अनि हजुर अब यो स्थानको बारेमा, जहाँ अहिले हजुरले यो गार्डन कामहरू गर्नुहुन्थ्यो, यो पहिला त यहाँ त जङ्गल थियो नि?
जङ्गल थियो पहिले।
त्यो बारेमा सुनौ न, के के हुन्थ्यो त्यति बेला?
त्यति बेला त केही हुन्थेन। बाघ भालुहरू आउँथ्यो।
हजुर।
हामी गाई गोठाला गर्थ्यौँ।
हजुर।
घाँस दाउरा गर्थ्यो त्यति बेला।
अनि त्यति बेला त यो वनमा त निकै तर्साउँथ्यो भन्ने सुनिन्छ नि, होइन?
तर्साउँथ्यो।
हजुरलाई?
तर देख्नु चाहिँ देख्थेन। तर्साइ बस्थ्यो।
आवाज सुन्नु?
आवाज आउँथ्यो।
कस्तो कस्तो सुन्नुहुन्थ्यो?
कोही बेला रुख हल्लिएको जस्तो, कोही बेला आवाज आएको जस्तो हुन्थ्यो।
त्यस्तो तर्साउँथ्यो?
त्यति बेला चाहिँ हामी तर्साउने रहेछ भन्थ्यो। यतिको हुन्छ।
हजुर।
त्यो ल्यामल्यामे भन्ने।
ए, हजुरको कोही हजुरले देख्नुभएको अथवा कोही देखेको
पहिले यो टेन्डुङ जङ्गलमा चाहिँ घाँस काट्नु जाँदा देखेको मैले।
हजुरले ल्यामल्यामे?
ल्यामल्यामे यतिको हुन्छ।
ए।
नानी न भनौँ न।
त्यो ल्यामल्यामे थियो, मुर्कुट्टा थियो, के थियो त्यो?
त्यति बेला चाहिँ नानी नभएर सिधा जान्थ्यो।
ए।
उकालो। त्यति बेला साथीहरूले भन्थ्यो, यो त देउता रहेछ भनेर भन्थ्यो।
हजुर।
18-19 वर्षको थियो।
हजुर।
त्यति बेला चाहिँ।
त्यति बेला, यो धेरै पुरानो कुरा। अनि हजुर के गर्न जाँदै हुनुहुन्थ्यो?
त्यति बेला त बजारबाट आउँदा, त्यति बेला त सब भारी बोकेर ल्याउँथ्यो।
ए, कुन बजार जानुभएको थियो?
नाम्ची बजार।
नाम्ची बजार गएर?
बेलुका आउँदाखेरि चाहिँ भेटेको नि। 7:30-8 बजीको रातिको कुरा हो।
नाम्चीबाट भारी बोकेर आउँदै एक्लै?
भारी बोकेर आउँदा। एक्लै।
ए, अनि आउँदा कुन ठाउँमा आउँदा त्यस्तो भयो?
त्यो चाहिँ यो फालीडाँडा भन्ने जग्गामा आइपुग्दा, भारी बोकेर आउँदा।
त्यो ठाउँलाई के भन्छ, जहाँ हजुरले देख्नुभयो त्यो ठाउँलाई के भन्छ?
फालीडाँडा भन्छ।
फालीडाँडा भन्छ। त्यहाँ घर छ कि छैन?
छैन, जङ्गल।
जङ्गल छ।
जङ्गलै।
त्यो जङ्गलमा हजुर भारी बोकेर नाम्ची बजारबाट एक्लै आइराख्नु भएको छ, होइन? अनि त्यति बेला बेलुका साँझको 7-8 बजेको छ। हजुर एक्लै हुनुहुन्छ?
एक्लै।
डर लाग्दै थियो होला?
डर त अब किन नलाग्नु, त्यस्तो कुरा
लाग्दै थियो। अनि त्यसपछि हजुर आउँदै गर्दा सुरुमा के देख्नुभयो?
त्यति बेला केही देखेन, त्यो झस्सै देखेको नि त।
झस्सै भेट भयो?
झस्सै भेट। त्यो पनि पुल्टोसँग आउँदा। त्यति बेला त पुल्टोको सिस्टम थियो।
के को सिस्टम?
पुल्टो, बत्ती बोकेर हिँड्ने सिस्टम।
ए, राँको बालेर हिँड्ने।
राँको।
ए, त्यस्तो बालेर आउँदै हुनुहुन्थ्यो। अनि झस्स अगाडि देख्नुभयो?
त्यति बेला चाहिँ भाग्छ।
हजुर?
त्यति बेला चाहिँ भाग्छ नि अब।
अनि आगो देखेर भाग्छ, होइन?
आगो देख्दा।
झ्याप्प देख्दा त्यो चिज कस्तो थियो?
त्यति बेला यतिको थियो, डल्लो, यस्तो।
डल्लो थियो?
ओखली जस्तो।
डल्लो थियो अनि मोटो थियो?
मोटो थियो। त्यति बेला यस्तो काखीबाट चाहिँ आँखा बल्थ्यो।
काखीबाट आँखा बलेको थियो। ए, उसको टाउको थियो कि थिएन?
टाउको हुँदैन, मुर्कुट्टा भन्ने।
ए, शरीर नाङ्गै थियो कि कपडा लगाएको?
कपडा हुँदैन।
कस्तो थियो?
भुत्ला सरी हुन्छ।
त्यो सानो आउँछ थियो होइन? अनि त्यसपछि त्यो चाहिँ टाउको थिएन, काखीनिर आँखा थियो।
हुँदैन,
अनि खुट्टा हातहरू कस्तो थियो त्यसको?
होइन, हुँदैन, यस्तो ओक्ली जस्तो मात्रै हुन्छ।
ए।
त्यहाँदेखि छ्याप्पै हराइहाल्यो। त्यो राँकोसँग चाहिँ डराउँछ नि त उनीहरू।
त्यो भाग्यो कि त्यहीँ बिलायो?
त्यहीँ बिलिहाल्छ।
त्यहीँ बिलायो। त्यसले केही आवाज गर्यो?
छैन।
अनि त्यसपछि हजुरले
त्यहाँदेखि घरतिर हिँड्यो सुइँ सुइँ बारी बोकेर। त्यो के हो के हो नि अब उमेरको बेला।
त्यस्तो देख्नुभयो?
बारी कति बेला घर पुऱ्याउँ भन्ने त हुन्छ।
हजुर। अनि त्यसपछि त्यो चिज भाग्यो, हजुरलाई के बिरामी गराउनु त्यस्तो गराएन?
त्यहाँदेखि अलिक पछि चाहिँ बिरामी भयो।
ए, के भयो हजुरलाई, कस्तो भयो त्यो?
त्यस्तो अब तर्सिने जस्तो केही गर्ने जस्तो भएर त्यहाँ झाँक्री जान त्यति बेला त झाँक्री थियो नि त। उसले केही गरेर फलाना जग्गा यसरी भेट्यौ भनेर सोधेको नि, भेट्यो भने।
उसैले सोध्यो? थाहा पाइदियो उसले?
थाहा पाइहाल्छ।
हो है।
अलिक मुटुक दर्द थियो र म नभए खान्थ्यो, तिम्रो छेउमा पुल्टो थिएछ, राँको थिएछ, त्यसले गर्दा नपक्रेको भनेर भने नि त।
ए।
त्यहाँदेखि उहाँले जाति बनाइदियो।
ए, त्यो चिजको चाहिँ यो घाँटी थिएन कि?
हुँदैन।
घाँटी पनि थिएन, सम्मै छ।
सम्मै हुन्छ।
ए, कपाल थियो त्यसको?
कपाल हुँदैन।
रौँ भुत्ला।
खालि भुत्ला मात्र हुन्छ, ज्याम ज्याम।
भुत्ला मात्रै।
यस्तो यसो हेर्दाखेरि यो काखी मुनि चाहिँ आँखा हुन्छ यत्रो।
ए, अनि शरीरभरि भुत्ला थियो। भुत्ला कस्तो, कालो कलरको थियो, खैरो कलर?
कालो कालो कलरको हुन्छ।
कालो कालो कलरको थियो। ए, अनि त्योभन्दा बाहेक पनि हजुरले केही देख्नुभएको छ?
अरू त देखिनँ, त्यति मात्र।
हुन्छ, हजुरसँग यो डरलाग्दो घटना हामीले सुन्न पाइयो, बुझ्न पाइयो। आज हजुरसँग अचानक भेट भएर यो सबै घटनाहरू लिन पायौँ, त्यसको लागि हामी एकदमै खुसी छौँ होइन। अहिले धेरै दर्शकले, लाखौँ दर्शकले अहिले देश विदेशबाट हजुरलाई हेर्दै हुनुहुन्छ यति बेला युट्युबमा होइन, तपाईँलाई हेर्दै हुनुहुन्छ। उहाँहरू सबैको तर्फबाट तपाईँलाई धन्यवाद दिन चाहन्छौँ, हाम्रो तर्फबाट पनि धन्यवाद दिन चाहन्छौँ। तपाईँसँगको यो अनुभवहरू हामीले सुन्न पाउँदा हामी तपाईँप्रति आभारी छौँ होइन। तपाईँलाई धन्यवाद दिँदै हामी बिदा हुन चाहन्छौँ है। हस् त, तपाईँलाई धन्यवाद बुवा।
धन्यवाद।
नमस्ते।